साथीहरू नमस्कार। आउँदै गरेको बडा दशैंको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज पनि मेरो यो मनमा लागेका केही दुई शब्द चाहिँ यहाँहरू समक्ष भन्न लागिरहेको छु। अहिले अब तपाईँ हामी सबैलाई थाहा छ, बडा दशैं आउँदैछ, हाम्रो महान पर्व, र पनि हाम्रो देश दुखेको छ, तपाईँ हाम्रो मन दुखेको छ र कलिला नानीका बाआमाको मन रोएको छ, साथसाथै हाम्रो मन पनि रोएको छ। अब यो विषम परिस्थितिमा देशले भोगेको यो सङ्कटपूर्ण अवस्थामा हामीले धैर्यता गर्नु, सान्त्वना लिनु बाहेक अर्को उपाय नै छैन। जे हुनुभयो र अब आउने दिनहरू, देशको अब आउने भविष्यहरू, देशको भविष्यको बाटोहरू यस्ता खालका विध्वंस, यस्ता खालका असन्तुष्टिहरू देशभित्र पैदा नहुन् र देशले एउटा राम्रो गति लियोस्, यही शुभेच्छा राखौँ हामी सबैले। र मैले आज भन्न खोजेको चाहिँ के हो भनेदेखि, शासकहरूसँग जनता किन रिसाउँछन्, राज्यका शासकहरूसँग जनता किन रिसाउँछन्, मलाई लागेको सानो कुरो भन्दछु। खास गरी जनतालाई धेरै कुरा शासकहरूसँग जनताको अपेक्षा हुँदैन। जनतालाई न्यूनतम कुराहरू शासकहरूले पुर्याइदिए, सरकारले पुर्याइदियो भनेदेखि जनता सधैँभरि खुसी हुन्छन्। ती न्यूनतम कुराहरू भनेको घाँस बाँस कपास तिनवटा त भइगए, त्यसको अलावा त्यही अन्तर्गत नै हामीलाई स्वास्थ्य, जनताको लागि अति आवश्यक स्वास्थ्य सुलभ भइदियोस्, शिक्षा सुलभ भइदियोस् र दैनिक हाम्रो छाक टार्ने कुराहरू, दैनिक हाम्रो भान्सामा पाक्ने कुराहरू सरल भइदियोस्, मूल्य नआकाशियोस् र कृषकको लागि सरल तरिकाले बिउ बिजनहरू, मलहरू आदि उपलब्ध होस्। यति हो जनतालाई चाहेको। यति जनतालाई राज्यले न्यूनतम यति आवश्यकताहरू जनतालाई पुर्याइदियो भनेदेखि त्यो राज्यले खरबौँ कमाओस्, ती शासकहरूले खरबौँ कमाउन्, केही पनि जनताहरूको ठुलो त्यस्तो केही पनि हुँदैन। तपाईँ जेसुकै गर्नुहोस्, तपाईँ करोडौँको पजेरोमा चढ्नुहोस्, त्यो पनि जनतालाई मतलब हुँदैन। त भइदियो के त भनेदेखि साधारण कुराहरूमा जनताको पहुँच छैन नेपाली जनताहरूको। तपाईँ यहाँ काठमाडौँमा जानुभयो भनेदेखि सबैको धरोहर, ऐतिहासिक धरोहर, सबैलाई हेर्न मन लाग्ने, गाउँबाट आएको मान्छेहरूलाई सबैलाई पहिलोचोटि हेर्न मन लाग्ने भनेको सिंहदरबार हो। हिजोका शासकहरूले के गरे थाहा छ? सिंहदरबारमा ती गाउँबाट आउने, दूर दराजबाट आउने जनताहरूको पहुँचबाट टाढा बनाइदिए सिंहदरबारलाई। गेटमा वर्दीधारी सुरक्षाकर्मी राखिदिएका छ, वरिपरि अग्लो कम्पाउन्ड वाल लगाइदिएका छ, काँडे तार लगाइदिएका छ। सरल तरिकाले बिचरा ती सोधा सिधा जनताले सरल तरिकाले कस्तो चोरिरहेको छ सिंहदरबार, सिंहदरबार हेर्न पाएदेखि, एकपल्ट जीवनमा हेर्न पाएदेखि स्वर्ग जान्छु भन्ने सोचेका सरल जनताहरूले त्यो सिंहदरबारतिर छड्के आँखाले पनि हेर्न नपाउने स्थिति बनाइदियो शासकहरूले। के चाहिँ बिग्रिन्थ्यो? कहाँबाट त्यो गाउँको जनताले बम बोकेर आउँथे? तपाईँहरूले त्यत्रो वाल लगाएर, कम्पाउन्ड वाल लगाएर, त्यहाँबाट काँडे तार लगाएर, ल ठिकै छ, त्यो त सुरक्षालाई गर्नुभयो, त जनतालाई सरल तरिकाले पस्ने, भिजिट गर्ने वातावरण बनाइँदा के बिग्रिन्थ्यो तपाईँहरूको? त्यति न्यूनतम कहाँ जनताको मनमा लागेको कुरो पनि तपाईँहरूले गरिदिनु भएन। अनि त्यही जनता जान्छ नेताहरूका घर हेर्छ, सुरक्षाकर्मी, वर्दीधारी सुरक्षाकर्मीहरू बन्दुक लिएर बसेका छन्, काँडे तार लगाएका छन्, 15 फिट 11 फिट अग्ला वालहरू लगाएका छन्, नेता घरहरू दरबार जस्ता छन्। अनि जनतालाई के पर्न थाल्यो भनेदेखि नेताहरू भने त अर्कै रहेछन्, हामीभन्दा अर्कै, यो सरकारमा बस्नेहरू मान्छे चाहिँ हामीभन्दा अर्कै जात रहेछ, यिनीहरूलाई त हामीले मान्नुपर्ने रहेछ, भगवान् रहेछन्, हामी त कहाँ तल रहेछौँ। यसरी जनताहरूको मन भाँडिँदै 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 आयो। खास गरी यो 30-35 वर्षदेखि यता यो अपेक्षा गरेका थिएन जनताहरूले। नेता भनेको जनताको अभिभावक हो र जनतासँग सधैँ जोडिनुपर्छ। नेपालका नेताहरूमा के आयो भनेदेखि, खास गरी शासकहरूमा के आयो भनेदेखि, मै हुँ सबै थोक, मैले गरेपछि जे पनि हुन्छ। डाटामा हो तपाईँहरूले देखाइदिनुहुन्छ अर्थतन्त्र राम्रो सुदृढ भएको छ, ऊ भएको छ, सुधार हुँदै गएको छ, यो डाटामा देखाइदिनुहुन्छ तपाईँहरूले। तर जनतालाई त्यो डाटाको मतलब छैन।
जनतालाई त्यो डाटामा सुधार भएको अर्थतन्त्रको मतलब छैन। जनतालाई के मतलब छ भन्दाखेरि महँगी नियन्त्रण भएको छ कि छैन, महँगीलाई नियन्त्रण भएको छ कि छैन, रोजगारी छ कि छैन, जनतालाई यो कुरो हो। होला तपाईँले अर्थतन्त्र डाटामा सुधार गर्नुभयो होला, तर त्यसको के अर्थ जनतासँग भन्नुहोस् त? जनतालाई त महँगी नियन्त्रण हुनु पर्यो, रोजगारी हुनु पर्यो, सरल तरिकाले सबै ठाउँमा पहुँच हुनु पर्यो जनताको। यो कुरो तपाईँहरूले जनताको भावना बुझ्न सक्नु भएन र दुःख पाउनुभयो। रातारात तपाईँहरूले बस्दै गरेका बिल्डिङहरू छोडेर भाग्नुपर्ने स्थिति भयो। अब यस्ता दुःखद घटनाहरू अबदेखि नआउन्। यो मैले चाहिँ मलाई लागेको, मैले यसो विचार गर्दाखेरि यसो चाहिँ हो कि भन्ने कुरो मलाई व्यक्तिगत मलाई लागेको कुरो यहाँहरू समक्ष राखेँ। कस्तो लाग्छ यहाँहरूलाई, यहाँहरूको पनि प्रतिक्रिया पाऊँ। हवस् त, नमस्कार।